नमस्कार सबैजनालाई अनि welcome back to my YouTube channel. I hope हजुरहरूले अगाडिको पार्ट 1 भिडियो हेरिसक्नुभयो होला क्याम्पिङको, र आज म पार्ट 2 लिएर उपस्थित भएकी छु। खासमा चाहिँ वान होल डेको भिडियोलाई चाहिँ मैले एउटै भिडियोमा बनाउनु पर्ला भन्ने सोचेको थिएँ, तर एडिट गर्दाखेरि मिल्दै मिलेन कि एकदमै लामो हुन गयो भिडियो। त्यही भएर चाहिँ मैले 2 होल डेको भिडियोलाई 3वटा भिडियोमा विभाजन गर्ने सोचेको छु। पार्ट 1 अलरेडी रिलिज भइसकेको छ, हेरिदिनु होला यदि हेर्नुभएको छैन भने। अनि यो चाहिँ पार्ट 2 हो र पार्ट 3 चाहिँ मैले नेक्स्ट डे अपलोड गर्ने सोचिरहेको छु। अस्ट्रेलियामा ड्यामहरू चाहिँ अलि धेरै नै पाइने के, स्पेसल्ली बिचदेखि अलिकति टाढा भएको, जस्तै हाम्रो ठाउँतिर, हाम्रो ठाउँको आसपासमा चाहिँ अलि धेरै ड्यामहरू पाइन्छ, जहाँ चाहिँ लिमिटेड स्पेसमा क्याम्पिङको लागि पनि एकदमै राम्रो व्यवस्था हुन्छ र बार्बिक्यू त्यस्तोहरूको लागि त झन् कुरै छोडिदिउँ होइन, एकदमै राम्रो व्यवस्था हुन्छ। मलाई चाहिँ बिचहरूभन्दा पनि ड्यामहरू चाहिँ एकदमै राम्रो लाग्छ, त्यहाँको नेचर, अनि त्यसपछि एक त पानी पनि भइहाल्यो, त्यसपछि त्यहाँको नेचर एकदमै राम्रो लाग्छ। म चाहिँ अहिले फ्रुट प्लाटर बनाउँदैछु, ट्राई गर्दै मात्र हो, आउँदैन यस्तो, मैले कहिले बनाएको छैन।
त्यसलाई चिकनलाई त्यो चाहिँ एउटा चाहिँ चिकन हो,
मैले सिकेको चाहिँ थिएँ, एउटा त भयो होइन, अर्को नहुन पनि सक्छ।
पनि बनाउन पायो नि। बुक गरिदिउँ है त अर्को।
ए आइज न, फ्रुट प्लाटर बनाऊँ।
के गर्दै हो?
म फ्रुट प्लाटर बनाउँदैछु।
कतातिर हो?
ल है त, प्लाटर पनि रेडी भयो। भएन त,
झन् भित्रै चेक गर्नु क्या,
त्योहरू चाहिँ पर्छ।
तिनीहरूको झरेरै चेक गर्नु लाग्छ,
झरेरै चेक गर्नु गयो क्या।
त्यो बुढो बोलेको थियो अनि
लास्टै हरामी रहेछ है यो मान्छे त, मलाई त झनक्क रिस उठ्यो।
आएर बस्यो।
अहिले जान लाग्यो,
त्यो एउटा कराइराखेको थियो।
अहिले जान लाग्यो, भित्र हेरेरै गयो।
हामीले चाहिँ फ्रुट प्लाटर बनायौँ।
भित्र आउनुपर्ने
वाउ,
सेफ हो नि त अनि बनिन्छ।
उनीहरूलाई सेफ हो नि त होइन।
पानी पर्ने हो, वेदर हेर्ने भने त्यो वेदर हेर्ने माथिमा दुइटा छ नि,
पानी पऱ्यो त अलरेडी। आउनु छिटो नाच्नुपर्छ बोरीलाई मा।
हो अझै माथि यहाँ ठाउँ।
आउँदैन के?
बिहा गर्ने
अरार आऊ कान्छी।
माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
Thank you. Thank you for the
How many people have you guys got?
8 at the moment.
Have you got one site or two?
Just one. Just one.
Is everybody staying?
I think so, yeah.
You can't have more than 6 people per site. Make sure that Just, I'd probably almost leave that off from now because that's so loud that it's upsetting everybody else's afternoon.
खासमा कुरा चाहिँ no music after 6 o'clock थियो। अनि त्यसैले हामी चाहिँ 6 बजे पछाडि नाच्न पाइँदैन भनेर यतिखेरै गीत बजाएर नाच्न थाल्यौँ है। एकछिनमा त्यहाँकै स्टाफ घुम्दै आउँदाखेरि हामीलाई देखेर चाहिँ लाउड भयो, म्युजिक नै डाउन गर भने। अनि अर्को कुरा चाहिँ हामीले बुकिङ गर्दा चाहिँ तोकिएको थिएन होइन। अनि पछि चाहिँ एउटा स्पेसमा 6 जना भन्दा बढी बस्न नपाउने रे क्या। अनि हाम्रो चाहिँ 2 जनाको लागि अर्को फुल स्पेस नै बुक गर्नु पर्यो एक्स्ट्रा पैसा तिरेर। It's all right, अब रुल होला नि त होइन।
भयो बुकिङ,
उयो बुक गरे
अब दुइटै हाम्रो होइन त,
दुइटै हान्छ। अब मेसेज लगाएर त्यहाँ बसिने भयो।
दुइटै गाडी त्यहीँ राख्ने नि,
गाडी गाडी राख्नु
ठाउँको युटिलाइज त गर्नु पर्यो नि,
दुइटै गाडी त्यहीँ
त्यसलाई
बुकिङ भइसक्यो।
न त त्यहीँ गएर घुमेर बस्नु नि हुन्छ,
गाडी पार्किङ अब सम्झिनु पऱ्यो। मैले गाडी पार्किङ गरेर 50 रुपियाँ तिरेँ भने सम्झेँ, एउटा गाडी 50 रुपियाँ
50 पुग्दैन होला।
पुग्छ 100 रुपियाँ।
होइन
सही भने चाहिँ
ऊ त हाँसधरि मासु खान आएछ।
फरकै पर्दैन।
ए भगवान् आइज हाँस यता।
यहाँको चराहरू नडराउनुलाई होइन,
ठुलो त यत्तिकै उस गर्थ्यौँ हुन्छ।
सिधै
भोलिको लागि नि बचाइदिएँ, भोलिको लागि,
भोलिको लागि
भोलिको लागि भोलि सोचौँ।
भोलिको लागि भोलि।
दाईको आशीर्वाद लागोस् मलाई, चाँडै मेरो युट्युब मोनिटाइज होस्।
के हुँदैन
अब हामी मकै पोल्दैछौँ।
चाहिँ पोल्ने भन्नुभयो के
त्यसमा हुन्छ होला नि।
हुन्छ हुन्छ
केही छैन, भइहाल्छ नि।
घरतिर यस्तै मात्रै हो नि
नेपालमा यसरी नै पोलेर खाएको हो होइन भएमा दरेम दरेम
हुन्छ हुन्छ कि खाएको हो।
यतिकै।
पारिदिन्छ। ए बत्ती बल्यो, राति भयो।
ए यहीँ बल्दो रहेछ त बत्ती त। त्यो बत्तीले त अनि माछा धपाउनु मात्रै मिल्छ। ए निकाल्नु त यो हल्का हल्का फेरि परेला।
ओइ
2 वर्षपछि आज फर्स्ट टाइम
उसले त म त्यही भन्छु गाइज, म चाहिँ मकै पोल्दैछु आज नेपालमा जसरी। नेपाल छोडेको 3 वर्ष भयो होइन, फर्स्ट टाइम मकै पोलेर खाँदैछु यसरी आगोमा तै पनि।
बोलेर मान्छेलाई यसो आकर्षित गर्नुपर्छ के
बोलेर बोल्नै आउँदैन के त,
आगो बलेर बलेर
कसरी सिक्ने होला? बेबोको टिकटक के अरे बेबोको भ्लगहरू हेर्नु पर्यो अब। कस्तो मजाले बोल्छ नै उनीहरू, लाज नै नमानेर।
को बेबो भने? बेबो भने को रे?
छ नि के अरे भ्लगर क्या, नेपालकै लेडिज भ्लगर।
तिमीलाई थाहा छैन? नेपालको ब्लगर।
थाहा छ तिमीले भिडियोहरू चाहिँ हेरेको छौ, चिनेको छैनौ होला क्या? भिडियो चाहिँ हेरेको छौ।
नेपालको ब्लगर हो
हो। अनि सुरक्षा, मैले सुरक्षाको भिडियोहरू चाहिँ बेला बेला हेरेर हुन्छु।
बेबोको। अन्त जाडो भयो त दाइ, यो दिउँसो गर्मी भइरहेको थियो।
आगो ताप न हो, जाडो भए कसकोमा हो फेरि?
अघिदेखि के हो दाइ?
हजुर
काममा जाने बेला भयो त्यहाँ,
कस्तो कस्तो अलार्म बज्यो, उठ्ने बेला भयो कि काममा जाने बेला भयो कि?
हाम्रो मासुको सेक्रेटरी होला भनेर यहाँ राख्थेँ मैले।
अब
बजाएर गीत गाउँछु तिमीहरूलाई केही हुन्छ भनेर भन्नु त।
म बनाएर जान्छु, म बनाइदिन्छु।
अनि फेरि उतैबाट गर्छु है चेक गरेर
म चाहिँ नबजाऊँ भन्छु है गाई, गाउँ बजाइ बस।
नमजा
के भन्ने मिलेन?
नो प्रब्लम।
अन्त गरिदियो।
दाइले कस्तो राम्रो बजाउनु हुँदो रहेछ।
एक्लो यो मेरो मन।
कसरी बुझाउने भन्छन् है मैसँगै। स्वरै गतिलो छैन।
यो बत्ती बालेर छम हाम्रो पालो कस्तो होला?
हाम्रो पालि छबाट गाउँ।
छम छम नाचिदेऊ निहुरेर।
निहुरेर हात मिल्छ कि दाइ यो कस्तो नाचिदेऊ निहुरेर हातमा
त्यस्तो त मिल्दैन, मजाले गाउँ, मजाले।
स्यान्डल छुनु है, मैले तिमीलाई दिइहालेँ।
रुमाल कानमा फुल सिउरेर। रबाट गाई
र रात निधारमा
निधारमा टलक्क टल्कियो।
यो त धेरै सिनियर गीत हो। नयाँ
शनिबार
शनिबार
बार
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो।
जङ्गी निशान हाम्रो
रबाट गाई
रमाइलो छ यो साँझ।
जब तिमी आयो माझ
भने गर्नु।
ल जवानी जाने मन छ
जबाट
ल
के अरे जवानी
चारजनै गाउने हुनु
जवानी जाने मन हसीन दिलरुबा
जाने मन
त हामीले गाइदिएपछि त
मिले जो दिल जवा निसार हो गया
शिकार खुद यहाँ
शिकारी हो गया।
म मरेर के भो म जस्तो हजार पाइहाल्छ।
ए भो म जस्तो हजार पाइहाल्छौ।
गीत सुनेको नि छैन नि।
गीत छौरे ल छबाट
छबाट
छ
छेक्यो छेक्यो
देउराली डाँडा
खुसुर
र
मम्मी नेप्किन दिनुहुन्छ
कुहिरोले
कुहिरोले।
दाबा नेप्किन
लबाट गाइस
केबाट हामीलाई आयो
ल
ल
लबाट
लेख कि हे माया मोहनी सबैलाई लगाउने।
यो अस्ति त्यो आएको थियो गन्धराको गीत होइन?
अनि
गन्दरा होइन क्या, कन्दरा।
मोहनी सबैलाई लगाउने आँखैको रिमझिमले मोहनी
कन्दरा क्या। ओ my goodness, मैले पहिला कहिले सुनेको थिइनँ कन्दरा ब्यान्डको बारेमा, अस्ति फर्स्ट टाइम
ब्यान्ड त सुनेन, गीत सुनेको।
सबैलाई लगाउने।
गाउने
नबाट
गीत चाहिँ सुनेको थिएँ, तर यिनीहरूको चाहिँ हो भने
नबाट नबाट गाइस
नबाट के हो?
नबाट। नजाऊ है सानो पँधेरीमा आफ्नै छाया
पँधेरीमा आफ्नै छाया
म जिउन सक्दिन मुटु
सक्दिन।
बिचमा चाहिँ गीत क्या
गीत आएन नाच।
तिमी बिना हुनु पर्दैन।
हुनु पर्दैन।
ल नबाट गाइस।
नबाट नाइ मलाई त्यही केटी चाहिन्छ कसरी भयो नि बाबा, मलाई त्यही केटी चाहिन्छ।
कसरी गएको त?
अनि तपाईँको बाजे होला फेरि। बाबालाई भन्नुभयो कि त्यही
त्यही केटी चाहिन्छ छबाट।
छबाट होइन त ल।
त्यो गीत छ र
फिलिङ्स अर्को गीत हो कि फिलिङ्स।
छम छम नाचिदेऊ निर्माएर
निउरेर
अगाडि सुरुमा गीत
हातमा रुमाल कानमा
हो र ए ल ल त्यसो भए
अघि सुरुमा यहाँले उठाउनु
र गीत आइसक्यो।
भयो
छबाट
र र र
हो र
होइन गाइसक्यो गीत
र र हो, अर्को छेक्यो छेक्यो वाला हो।
गाइमिले क्या
हो। घरबारे बन्न कोही आउँदैनन् पिरतीला भन्न।
कोही आउँदैनन्।
गीत छैन, यो गीत छैन।
होइन गीत छ, गीत छ, हामी गाउँछौँ।
छ छ छ छ।
नबाट है त।
नरिसाउ मितिनी नरिसाउ
मितिनी जिउ नरिसाउ
तिमीलाई मैले
तिमीलाई
मैले पनि दिन्थे होला संसारको सारा खुसी
पनि संसारको सारा खुसी हो,
हिजो भन्दै थिएँ नि अर्कै गर्लफ्रेन्ड छ
तिम्रै लागि।
संसारको सारा खुसी तिम्रै लागि दिन्थे होला।
त्यसको भनेर, उसले जति माया मैले पनि दिन्थेँ होला।
यो गाउँको छिटो,
यो
छिटो म
ठिटी होइन तिमी?
यो
यो गाउँको
किन ठिक भन्यो
गाउँको छिटी म
छिटो म
त्यति बेला त डिप्रेस मान्छे रहेछ।
कहिले चोट दियो आफ्नो भानी,
कहिले चोट दियो आफ्नो
कहिले
चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
बिचरा।
भइरहेछ
मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
मुहारै लाग्दछ। ल कबाट गाए।
कबत कचुवा खरायो खरायो कोसी छैन
ओइ माइक लगाइदेऊ न नजिकै।
छैन कता हरायो
कता हरायो।
एउटा मान्छे छ मेरो मनमा, माथि हलो जोत्ने साथी हो काले हो
यो डाँडा माथि हलो हो माले हो अलि बिस्तारै हो काले हो।
हो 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 हो।
ए भनेको बुढो ए भनेको
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
4 5 6 7 8 9 10 11 12 13।
राहों में उनसे मुलाकात हो गई, जिससे
भावुक नहो।
माइक खोइ
डरते थे वही बात हो गई।
मात्रा नमुना बनाइदियो पागल प्रेमीको।
पागल प्रेमी
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली परदेशी मौला।
ए आइसक्यो र।
हेलो हेलो, हामी चाहिँ यस्तो लुगा लगाएर आइसक्यौँ। तातो हुन्छ क्या अब। ए यहाँ सारेर अब चाहिँ म एउटा टिकटक बनाउँछु ल।
चराहरूको चिरबिर चिरबिरसँगै बिहान हुँदैछ यता। म चाहिँ मुख पनि नधोइकन हेर्न आएको छु। कति जाडो छ क्या आमा, कस्तो जाडो हाई आएको है भइसक्यो, कस्तो जाडो छ। Good morning.
Morning.
कौवाले गीत गाउँछ, अब म नाच्छु है त। को यस्तो नाम लेखेर जाने?
मेरो नाम कसलाई थाहा रहेछ?
गुड मर्निङ गाइज, हामी चाहिँ अहिले उठेर पनि मर्निङ वाक हिँडिसक्यौँ। सनराइज भएको हो, यसो हेरौँ भने त सनराइज त उताबाट पो भयो भाइ, रुखतिर। सनसेट मात्र राम्रो देखिँदो रहेछ यताको। कस्तो राम्रो घाम लागिरहेछ है त्यहाँबाट, तर के गर्नु घाम नै ठ्याक्कै ओपोजिट साइडबाट लाग्यो क्या यहाँ, अनि रुखहरूले छेक्यो होइन भने सनराइज भएको यस्तो राम्रो फोटो खिचाउन सोचिरहेको थिएँ। यहाँबाट देखिने भ्यू चाहिँ यो। दाइ जिस्किनुहुन्छ।
कस्तो राम्रो भ्यू आएको। म चाहिँ गाइज एक्सर्साइज गर्दैछु अहिले। बिहान एक्सर्साइज नगरिकन मलाई फेरि दिनको स्टार्ट नै गर्न मन लाग्दैन क्या।
पत्याउनु भयो गाइज, पत्याउनु भयो। मैले त पत्याइनँ है।
टोपी चाहिँ यहीँ झारेर जानुभएछ, अब म यो लुकाइदिन्छु, दिँदिनँ नि। हिजैबाट झरेको झरेको छ, दुई तिनचोटि भेटिसक्यौँ हामीले। फोटो पनि खिचिसक्यौँ होइन दाइ। एउटी ऊ त्यहाँ बसिरहेको छ। हाम्रो दाइ एक्सर्साइज गर्दै हुनुहुन्छ, एक्सर्साइज गरे जस्तो गर्नु न अलिकति। हाम्रो दाइ एक्सर्साइज गर्दै हुनुहुन्छ अनि दिदी चाहिँ फोटो खिचिँदै हुनुहुन्छ। मम्मीले चाहिँ हेरिराख्नु भएको छ अनि म चाहिँ भिडियो बनाउँदैछु। यहाँनिर कस्तो राम्रो भ्यू देखिरहेको छ पछाडि है, उता पनि परै डाँडासम्म अलिकति देखिरहेको छ त्यो त्यहाँबाट यसरी उता गएको। अनि यता त झन् आँखाले भ्याइ नसक्नु गरी नै देखेको छ। प्लस अब उता त भइ नै हाल्यो होइन, उता पनि उतैसम्म परैसम्म छ। अनि यता चाहिँ अब स्वाट्ट भित्रतिर छिरेको छ। एकदमै रमाइलो लाग्यो ड्याम चाहिँ। मर्निङ स्टार्ट चाहिँ हाम्रो चियाबाटै हुन्छ, कालो चिया। हाम्रो चाहिँ अहिले चिया पाक्दैछ अनि हामी प्यानकेक पनि बनाउँदैछौँ। बाबाले उता माझ्दै हुनुहुन्छ, सरसफाइ कार्यक्रम पनि चल्दैछ होइन। अनि त्यसपछि घाम आइसक्यो डाँडामाथि।
आन्टीले त कुखुरा ढपाएर ढपाउनु।
हामी प्यानकेक बनाउँदैछौँ अब।
मेन मेन गइहाल्यो होइन।
म प्यानकेक देखाउँछु हजुरहरूलाई। प्यानकेक बन्दैछ हाम्रो, चिया चाहिँ पाकिसक्यो। चिया खाँदै गर्नुपर्छ है। हामी बिहान बिहान चाहिँ कालो चिया खान्छौँ गाइज। छिटो बन, यो आगोमा राप धेरै लागेन, आगो त बलिरहेछ मजाले। म चाहिँ चियावाली।
म चाहिँ चियावाली।
मिठो भएको छ है प्यानकेक चाहिँ।
प्यान रोटी, प्यान रोटी,
प्यानकेक रोटी, गिलो रोटी भन्नुपर्छ कि, गिलो रोटी हो नि त्यो भनेको। नेपालमा हामीले गिलो रोटी भनेर खाएको, यहीँ मात्र हो प्यानकेक भन्ने, हामीलाई उल्लु बनाए मात्र हो। ल अहिले चाहिँ कलर पनि चेन्ज भएछ।
हाम्रो चाहिँ प्यानकेक पनि होइन, गिलो रोटी रेडी भइसक्यो with some fruits and tea. सबै प्याकिङ भइसक्यो सामानहरू। झझरा खाँदै हुनुहुन्छ। झझरामा चिनी पनि हाल्न परेन, अगाडि नै चिनी हालिसकेर। मिठो घामले परेर मेरो यो साइड पुरै तातिसक्यो।
चिरिक चिरिक गरे है। अँ
खान्छ कस्तो मिठो छ।
समय बितेको पत्तै नहुने के है। कति चाँडै यो ठाउँ छोडेर निस्किनु पर्ने समय पनि भइसकेछ। ओभरअल एक्सपिरियन्स र हाम्रो बसाइ चाहिँ एकदमै राम्रो भयो, एकदमै रमाइलो, and I'm really excited for यस्तै यस्तै मिठा पलहरूको लागि। र हजुरहरू पनि सधैँ काम, स्ट्रगल भनेर मात्र नबस्नुहोला, कहिलेकाहीँ समय आफूलाई पनि छुट्याउनु पर्छ र यसरी रमाइलो गर्नुहोला भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद हजुरहरूलाई फर वाचिङ my video. अब चाहिँ हामी समरसेट लेक जाँदैछौँ आजको दिनको लागि। अब भने समरसेटको भ्लगमा भेटौँला है त गाइज। Thank you, bye.